भिडियो बनाउँदैछु। भिडियो किन बनाएको भने आज चाहिँ म कहाँ जाँदैछु तपाईँहरूलाई देखाउँदैछु। त्यही भएर चाहिँ म यहाँ किचनमा छिटो छिटो काम गर्दैछु। आज चाहिँ यहाँनिर आलु उसिन्नलाई रेडी गरेको, यो मसेप्रा आलु र मसेप्राको सब्जी झोलवाला बनाउने क्या, कति दाल खानु क्या। अनि यहाँ चाहिँ म दुध तताउँदैछु। मेरो कान्छा छोरा आज चाहिँ छुट्टी छ र पनि, तर मेरो कान्छा छोराको चाहिँ ट्युसन लाग्छ, त्यही भएर उसलाई खाजासाजा दिएर ट्युसन पठाउने अनि खानासाना बनाएर चाहिँ हामी कहाँ जाँदैछौँ त भनेर तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ल, मैले चाहिँ यहाँ आलु बसाएँ, अब यो आलु पाक्छ। अनि यहाँ मैले चामल पनि भिजाइसकेको छु। त्यही हो, यो चाहिँ अब त्यही पकाउनलाई भिजाइराखेको हो अलिक अगाडि नै। यस्तो छ, आलु पाक्यो है, अघि उसिनेको थिएँ, यी पाक्यो। ट्युसन पुऱ्याउने दोकानमा क्या रोटी पोल्दै थियो र तात्तातो लिएर आएको। हेर्नु न, 25 रुपियाँ गोटा, एउटाको 25 रुपियाँ, 200को लिएर आएको। कस्तो खानु मन लागेर यस्तो छ, देखेपछि खानु मन लाग्छ। मैले खाना बसाएर गएको थिएँ, यस्तो भएछ। अब यसलाई बिर्को लगाइदिनु पर्यो खाना। ल है, मेरो चाहिँ खाना पाक्यो, खाना पाक्यो। अनि सब्जीको लागि चाहिँ आलु मुसिसकेँ। यो चाहिँ मैले सानो सानोलाई चाहिँ पारिनँ, ठुलो ठुलोलाई चाहिँ दुई दुई पिस पारेँ। अनि यो टमाटर काटेको छु, प्याज, अनि यहाँ जिरा लसुन कुटेर मसला यहाँ रेडी भएको छ अहिले सब्जीमा लाउनलाई। अनि यसरी रेडी भयो। अब म चाहिँ यहाँनिर कराही बसाइसकेको छु। अब यहाँ बनाउने सब्जी थोरै किनामा थियो कि त्यसलाई चाहिँ म तताएर राख्नु पर्यो अहिले खानालाई, किनभने मिठो भएको थियो। थोरै छ अचार जस्तै, किन फ्याल्नु होइन, मलाई त फ्याल्नु लोभ लाग्छ है। ल यो के अरे तताएर अर्को बटुकामा सार्छु। अनि यहाँ म सब्जी बनाउँछु, हेर्दै गर्नु होला मेरो भिडियो। मेरो चाहिँ सब्जी पाक्यो है, हेर्नुहोस् है, यस्तो भयो, रस लगाएको, यो माथिबाट धनियाँ छरेको। अब 10:30 हुन आँट्यो, मेरो कान्छा छोराको पनि ट्युसन सकिन आँट्यो। अब लिएर चाहिँ हामी खाना खान्छौँ। अहिले चाहिँ खानासाना खाइसकेर यी धन्दाहरू सबै गरेर यो किचन यो चुल्हा पनि सफा गरिसक्यौँ। अनि त्यही हो, अब एकछिनमा हामी चाहिँ रेडी हुने हो। यस्तो छ। मैले चाहिँ लुगा लगाइसकेँ। अब अनुहारमा चाहिँ मेकअप गर्नुपर्ने छ। अब अनुहारको मेकअप गर्छु ल। यस्तो छ है मेरो आजको आउटफिट चाहिँ। म चाहिँ रेडी भइसकेँ। लु यति नै हो मेकअप गरेको, अरू खासै मेकअप गर्नु पनि खासै आउँदैन पनि बेसी है। म चाहिँ रेडी भएँ। यस्तो एउटै क्या अरे स्कुल पढेको,
व्रतबन्ध, साथीको छोराको व्रतबन्ध।
अनि हामी एउटै एसएलसी पनि सँगै दिएको हो।
टिकटक बनाएको यसले भिडियो गर्दैछ
यसरी हामी चाहिँ भेट भयौँ है। यस्तो मौकामा मात्रै भेट हुँदो रहेछ, के गर्नु। सबै धरान, ऊ पनि धरान, ऊ पनि धरान, ऊ चाहिँ इटरी हो र पनि के गर्नु है, नजिकै भए पनि यस्तै छ।
इटरी इटरी
ल अब भरे बात मारौँ ल। र यस्तोहरू छ है। लु आमा हाम्रो 58 ब्याचहरू है यो सबैजना चाहिँ। अनि उहाँ नानीहरू यसरी भेट हुन्छ हाम्रो चाहिँ बेला मौकामा। दिपा, केशवती, रजनी, सङ्गीता, सन्ध्या, अरू थुप्रै छ। लु ल खाएको ल,
हाम्रो ब्याचको त 40 भन्दा घटेको त कहाँ हुन्छ अब त।
ल खानु खानु।
तर विमल त अझै 28कै होला नि होइन?
ल यस्तो छ है आजको उयो चाहिँ।
ल
ल खानु खानु। छोरीले चाहिँ खाना नखाएको? ए अहिले म लिनु जान्छु। खाऊ खाऊ राजेश लु, यहाँ म भिडियो बनाउँदैछु जे जस्तो भए पनि। म श्यामलाई देखाइदिनु पर्यो तपाईँहरूको भिडियो यसो गरेर ल। अनिल के भन्नुभयो? ल हामीले चाहिँ खाइसक्यौँ, अब लागेको। ल जाऊँ जाऊँ भाइ, जाउँ।
फाइनली घर आइपुग्यो। यी हेर्नु न, रात परिसक्यो। अरू धेरै भिडियो बनाउनु पनि त्यहाँ हेर्नु न, अब साथीभाइ भेटेपछि आमामा बात मार्दा यस्तै यस्तै भयो। मेरो छोटो मिठो भेटघाट भयो साथीहरूसँग। अब यति भन्दै मेरो यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Okay, bye bye.